Welcome to Lumbini Cable Car. Welcome to Lumbini Cable Car, guys.
Okay guys, हामी यहाँ माथि आछौँ बसन्तपुरको डाँडामा जानको लागि। साथी र म एकदम रमाइलो गर्दै फोटो खिच्दै आएको छौँ।
Hi.
ल मेरो साथी लक्ष्मण,
मेरो नाम चाहिँ लक्ष्मण गा। हामी चाहिँ आज होली जस्तो हिन्दूहरूको महान चाड, विशेष चाड, जहाँ अब एउटा राक्षसको वध भएको थियो। अब यसमा श्रीकृष्णको भगवान्को एकदमै महत्त्व रहेको छ। यो यस्तो शुभ दिवसको अवसरमा हामी अर्थात् हामी के होली दिवस, होली पर्वको अवसरमा हामी चाहिँ आज लुम्बिनी सही कसरी हो भन्ने होस् भन्ने उद्देश्यले हामी के अरे यहाँ यो के भन्छ होला लुम्बिनी केबल कारमा आएका छौँ। र हामी आउने गर्दाखेरि हामी यहाँ बुटोलको सम्पूर्ण एरियादेखि हामी यहाँ भ्यू पोइन्टमा आएका छौँ र सबैलाई स्वागत गर्दछौँ हाम्रो यो यस ब्लगमा।
ल यस खुसीमा नाच्छौँ एकछिन, नाच त, ल नाचौँ ल। ओके डान्स के चाहिँ लौ नानी मार्यो लाजले उत्तिकै। ल ओके, हामी अब फेरि माथिबाट भिडियो गराउँछौँ होइन।
हामी
लुम्बिनी केबल कारलाई को माथि आइसकेको छौँ। ल यहाँ चौतारी
ल गाइस, हाम्रो च्यानललाई सपोर्ट गर्नु होला, हाम्रो रिजनको च्यानल, हाम्रो साथीको च्यानललाई, र हामीसँग सधैँ जोडिनु होला।
छपरी लोग है हम सब लोग क्या। ओके, हामी चाहिँ यहाँ हिँडिरहेको छौँ बाटो बाटो ठाउँ ठाउँमा बस्ने ठाउँहरू रहेको छन् र घाम पनि धेरै माथि आइसकेको छ। बिहानको लगभग 8 बजिसकेको छ। अझै हामी आधै बाटो पनि पुगेका छैनौँ, धेरै माथि पुग्नु छ। आज होलीको दिन पनि रहेको छ हुनाले हामी होली नखेलेर, होली खेल्न मलाई त हुँदैन तर मेरो साथीले चाहिँ हुन्छ, अनि होली नखेलेर मलाई साथ दिनको लागि आज घुम्न आएको छौँ हामी दुईजना भएर रमाइलो गर्दै। ओके छन् Laxman, this is my friend Laxman. Okay, हामी धेरै माथि पुगिसकेका छौँ। चिया भनेबाट त मैले थर्मसमा लिएर आउँछु नि चिया। चिया खाँदैन कि, त्यही भएर त्यस्तो चासो भएन मलाई,
मैले खाएको छैन।
त्यही भएर नत्र त फेरि कलेजमा पनि लिएर आउँथ्यो चिया मैले, त्यही खोलिदियो या त
हामी चाहिँ आज लुम्बिनी केबल कारमा आएका छौँ र आज होलीको विशेष अवसरमा, होलीको महान चाड, हिन्दूको महान चाडको अवसरमा हामी चाहिँ आज लुम्बिनी केबल कारमा आएका छौँ।
भिडियो गराएका छन्। ओके, माथि एकदमै अग्लो छ ठाउँ, ठाउँ चाहिँ कडक कडक छ क्या, एकदम बब्बाल लागिरहेको छ क्या मलाई यो ठाउँ, एकदम मिस्टिरियस जस्तो छ ठाउँ।
र यो केबल कारमा चाहिँ बनाउँदै
आमामामा, खुट्टा यहाँ भाँचिएर हैरान भइरहेको छ, आधी बाटो चढ्यो होइन, यस्तो बाटो छ र अझै ओहो कहिले पुग्ने होला हामी माथि, माथि भन्नु माथि पाखा माथि है।
लुम्बिनी
ल है त,
भयो हाम्रो।
मेरो साथी पनि एकदम ठुलो युट्युबर हो क्या, अनि बोल्न पायो भनेपछि बाँकी केही नराखिकन बोल्छ।
म त
ओके, तिमी कस्तो भनेको होइन, तिमी बोलेको सुन्दा मलाई कस्तो कहिले काहीँ त झ्याउ लाग्छ कि हो। तिमी बोल्न बोल्छौ राम्रो लाग्छ, राम्ररी बोल्छौ, डिटेलमा बोल्छौ होइन, तर धेरै लङ बोल्छौ, नराम्रो त नलाग्ला नि।
लाग्दैन,
मैले भनेको मात्र हो, मनमा चाहिँ नलिनु हुन्छ।
लिन्न कि मनमा के
यस्तो मेरो नि केही गल्ती कमजोरी कमी कमजोरी भयो भन्न सक्छौ, म सुधार्ने मौका अवसर हुन्छ।
के भने
केही छ भने भन के अरे, मेरो गल्ती
केही पनि छैन,
छैन?
केही पनि छैन,
यता हेरेर भन न एकचोटि, मैले अनुहारै देख्दैन।
केही पनि छैन।
के भन्छ, छ भने भन्नु, एकदम मौका सुधार्ने अवसर नै भनेको गल्ती आफूलाई मात्र थाहा हुन्न, आफूले गरेको गल्ती होइन, मिस्टेक्सहरू गरिन्छ जुन अरूबाट पनि थाहा पाउन सकिन्छ। बाटो चाहिँ
लामो छ।
राम्रो होइन, खतरा। आमामामा आमामामा, यहाँ हामी कहाँको यो लोकेसनको एक्ज्याक्ट लोकेसनको नाम के अरे? हामी बसन्तपुर डाँडा होइन, बुटोलमा पर्छ यो चाहिँ।
बुटवलको बसन्तपुर डाँडा लुम्बिनी केबल कार हुँदै हामी माथि माथि गइरहेको छौँ। यत्रो टाढा निउरो खोज्दै यत्रो टाढा यहाँ निउरो पाइन्छ जस्तो देखेछ।
पाइन्छ त यहाँनिर।
ल
अङ्कलसँग आउँछ नि माथि माथि।
साँच्चीको भनेको कि त्यत्तिको भनेको र?
हो साँच्चै।
यत्रो टाढो निउरो खोज्न आउने वहाँबाट अझै त्यो के अरे बस पार्कबाट। छ्या,
यहाँ माथि अझ कति उ छ।
हुन त तिमी त्यतिखेर सानो थियौ, केटाकेटी थियौ, त्यतिखेर रमाइलो लाग्थ्यो होला।
होइन, गएका छौँ पढ्दाखेरि आजभन्दा कति 3 वर्ष अगाडि।
ए त्यसो भने त बच्चै, त्यसो भने त बच्चै थियो नि अन्त
बच्चे।
त्यतिखेर केटाकेटी थियो, अलि रमाइलो लाग्थ्यो हिँड्न कुद्न डुल्न होइन। अहिले कस्तो लाग्छ? अल्छी लाग्छ अलि?
अहिले अल्छी भन्दा पनि के भन्नु, अल्छी लाग्दैन भन्नु लाग्छ अहिले।
लाग्दैन? राम्रो लाग्छ, त्यही भएर त घुम्न आएको होइन। हो किन मलाई त घुम्न कस्तो लाग्छ? खानेकुरा हो, खा त एकचोटि खाऊ त, मिठो हुन्छ क्या कि यो त फलफुल जस्तो हो, टेस्ट गराउँ त। चिने हो क्या?
होइन, फलफुल के झरेको, के झरेको
लक्ष्मण, तिमी हेर्दाखेरि मेरो भाइले भन्छन् होइन, एकदम सोझो हो, एकदम देख्दा त्यो दाइ देख्दा खतरा सोझो लाग्छ, राम्रो लाग्छ, बोली हाँसो सब के एकदमै राम्रो लाग्छ भन्छन्। खासमा तिमीलाई कस्तो लाग्छ लक्ष्मण भन त, आफूले आफूलाई कस्तो लाग्छ, तिमी कस्तो छौ भने जस्तो लाग्छ?
म खै म अब सोझो त सोझै हो।
सोझो त सोझै हो, मान्छे हेर न त सबले सोझो भन्छन् भन। खासमा म नि सोझो हो, अब मेरो यिनको अगाडि त म त अलि हरामी देखिन्छु, तिम्रो अगाडि त।
को हो त?
तिमी यति सोझो हौ कि तिम्रो अगाडि म हरामी देखिन्छु कि होइन? हो किन भन त?
खै होला।
म कस्तो लाग्छ तिमीलाई?
तिमी ठिकै छौ।
ठिकै छु, ठिक ठिकै।
ठिक ठिकै छौ।
त्यसो भने म हरामी नि छैन, न सोझो नि छु न हरामी छु है, के हरामी लाग्छ?
खै हरामी छैन तिमी।
धन्न हरामी भनेन मलाई लाग्छ तिमीलाई हरामी भन्छौ होला भनेर त। जङ्गलमा एक्लै आइयो, कतै बाघ भालुले खायो भने के गर्ने?
अझै भित्र आइयो कि हामी झन्।
हेर है बाटो, यति फर्स्ट टाइम म फर्स्ट टाइम कता कता आइयो बाटोमा घुम्ने भनेर त आइयो, होली छोडी छोडी है। होली छोड्दा कस्तो नरमाइलो त लागेन?
होली छ त रमाइलो, नरमाइलो भन्दा पनि अब रमाइलो लाग्छ, रमाइलो लाग्छ। हामी चाहिँ अब आइएछ, खुसी मनाइएछ, नाचेछ, त्यस कारण रमाइलो भयो।
ए अँ
यसमा कुनै आपत्ति छैन।
आपत्ति छैन हो, त्यसो भए धन्यवाद। त्यो लक्ष्मणले के भन्थ्यो भन्दा मलाई होइन, सुन रिजन, जिन्दगीमा यस्तो मौका बार बार आउन पछि अलि बिजी भइन्छ, अहिले घुम्नुपर्छ, अहिले यसो हेर्नुपर्छ फिल्महरू भनेको थिएँ, त्यही भएर घुमेको। यस्तो मौका नआयो हुन्थ्यो भन्ने भयो। अहिले त थकै लाएर गाह्रो न गाह्रो, घुम्न सजिलो छ र छैन है। बाइकमा भए पो सर डर रोडै रोड है, जहाँ भयो भने त्यहीँ पुगिन्छ। हिँड्दै त सातो जान्छ, सातो हंसले सातो जान्छ। मेरो पनि सातो गइसक्यो। चाँडो त उठ्दैन होला सुत्यो भने त एकचोटि है, एकचोटि बिस्तारमा पल्ट्यो भने अर्कोचोटि एकैचोटि भोलि बिहान। गाह्रो न गाह्रो।
एकदमै गाह्रो भइरहेको छ रिजनलाई,
मलाई के के भयो सब भन्दै त।
रिजनलाई गाह्रो भइरहेको छ हिँड्नमा, अरू चाहिँ थाहा भएन।
किडनी बाहिर फेल भइसक्यो। लक्ष्मण एकछिन म यहाँ जान्छु है, यहाँ बुट्टा रहेछ होइन, मैले एउटा भिडियोमा देखेको थिएँ कि होइन, यस्तै बुट्टा माथि गएर एकदमै अर्को ठाउँमा अनि यसरी सुतेको, अनि बाँदर यस्तरी चढेर यसरी यसरी भिडियो गराएको देखेको थिएँ होइन। बाँदर त छैन, त्यही नि म यसरी भिडियो गराएर आउँथेँ। यहाँ सर्ट भिडियो गराउनु पऱ्यो क्या यहाँ।
हो त्यस्तै बाँदर थियो कालो कालो होइन, त्यो सेतोवाला। The patience can have it. Well, patience. So, ओहो डर लाग्यो डर लाग्यो my lord, यस्तो अग्लो ठाउँ रहेछ। ओ यहाँ त करक करक गरेर भाँचिन त भाँचिन्न, त्यो भाँचेला जस्तो खै लक्ष्मण। यहाँदेखि खस्यो भने के हुन्छ लक्ष्मण? बाटो तलदेखि नै गयो है। भयो भयो जाऊँ, भिडियो सिडियो यहाँ क्यान्सल। बाटो हराइयो, अब के गर्ने, 2-3 दिनपछि भेट्यो भने यो भिडियो युट्युबमा भाइरल हुन्छ मान्छे। जस्तो यसमा त खासै त्यति राम्रो न देखिन्न पनि। आमामामामा हो कति गाह्रो भयो अगाडि चढ्न। एकछिन चढ्दा एकछिन बस्दा एकछिन चढ्दा एकछिन बस्दै गर्दा गर्दा पनि यहाँ हालत खराब भइसक्यो। लगभग 2.5-3 घन्टा भइसक्यो। हेर मेरो साथीको अनुहार हेर कस्तो भएको थियो, सुरुमा आउँदा कति हँसिलो रसिलो थियो, अहिले यो
थाकेर बलिरहेको छु।
भोक तिर्खा प्यासले गर्दा यस्तो नि हुँदो रहेछ, गाह्रो रहेछ। यस्तो सनराइज हेर्ने भनेको साँझको हेर्न पर्ला जस्तो सनराइज जति होइन। हाम्रो उस हो के जियोग्राफी के भन्छ, एडभेन्चर गर्नेको उस गाइडर हो कि यिनी, सम्पर्क गर्ने होला यताउता पहाड कतै घुम्न यस्तो यस्तो कतै टाढा जान भने यिनलाई हो हेर्ने, लट्ठी सट्ठी सब रेडिमेड हुन्छ, झोला सोलामा के के छ सामान छ खतरा।
फेरि पैसा चाहिन्छ,
पैसा त लाग्छ नि त्यो त घुमाउने मान्छेलाई, टुरिस्टलाई गाइड।
पैसा चाहिन्छ, पैसा 2000 भन्दा त कममा त अब
सस्तो, एकदम सस्तो रस्तो मस्तो हुन्छ त्यहाँ। त्यही भएर म आएको हेरेर एकदम सस्तो थियो, मलाई त फ्रीमा लिएर आयो हेर्नु मजा आउँदो रहेछ कि घुम्न हेर्नु। यस्तो बुटोलको ठाउँ चिर परिचित मान्छे हो यिनी, शान्तिनो भन्नुभयो होला। हेर्नु सब ल्याङ्ग्वेज आउँछ एकदम 135 ल्याङ्ग्वेज त यत्तिकै बोलिदिन्छ नि, नर्मल हो। मान्छेको ल्याङ्ग्वेज छिट्टै होइन, जनावरको पनि ल्याङ्ग्वेज बुझ्छ नि, धेरै जङ्गलमा हिँड्यो भने त्यस्तो फेमस भइसक्यो मान्छेहरू। यस्तो के एउटा मङ्कीसँग बोल्न हो भने अर्कै हो, फेरि सेम मङ्की जस्तै हो।
मङ्स जाऊँ न कति जाउँ।
अनि अल्छा हिँड्छ यिनी, हिँड्न खोजेन त जमजम। ओ झर्ना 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 छ्या झर्ना झर्ना है यो, मैले झुट बोलेको होइन होइन। यो बर्खामा चाहिँ झर्नै हुन्छ कि खासमा होइन। सिद्ध बाबा झर्ने यही त हो नि होइन र? सिद्ध बाबा के तल सिद्ध बाबा पर्छ होइन, अनि यही झर्नामा त पर्छ नि सिद्ध बाबा, के भन्नु।
मन्दिर भने त्यस्तो मन्दिर देख्नु क्या।
सिद्ध बाबा मन्दिर। ल है त, ल है त, हामी पुग्ने पुग्ने बेला भयो। यहाँ बाबाजीको मन्दिरको भजन सुनिरहेको थियो म अघि होइन।
यति चला गर्ने मान्छे किन हुँदैन?
यति कष्ट गरेर घुम्न रमाइलो गर्न किन आउँछन् र मान्छे? यस्तै इन्जोय गर्न। घरमा बस्दा बस्दा शान्ति भङ्ग हुन्छ, यहाँ आएर शान्ति पाइन्छ कि भनेर आउँछन् होइन र?
उहाँ माथि
ऊ केबल कार हिँड्ने हो guys, cable car, cable car, there is a cable car. I see, चढ्यो बल्ल अन भयो होइन होइन।
उहाँ बस्नु पुग्दा रहेछ क्या।
ऊ त्यही हेर्छ कि डाँडा होइन, ऊ हिँड हिँड हिँड। ओहो नाच, खै त नाचेको? ओ होइ ल होइ, नाच गर्छ नाच कान्छो ओइ ओ ल होइ ओ ल होइ, नाच केटा नाच, दोहोरी गानामा नाचो। हाम्रो साथी तालमा नाचेको अवस्था। ओ होइ नाच साथी नाच, ल होइ य होइ आम्बो साला लाला खोला बग्यो तर तर।
नाच्छन् फेरि कडा, हेर्नु है हेर्नु यो, अरे आम्बै, ल है
सबैजना
ल है त हामी नि नाचौँ।
आज फर्स्ट टाइम रिजन नाचेको देखियो हामीले, मैले
म नाच्छु, डान्सर हो म त, यस्तो ऱ्यापसँग नाच्छु क्या म फेरि भन्नु यस्तो यस्तो। रमाइलो भनेको धेरैमा मात्र हुँदो रहेछ यहाँ, यस्तो राम्रो रमाइलो साथी एक्लै नाचिरहेछन्। ल घुम। ओके साथी रमाइलो
हाम्रो साथीसँग नाचेको यो ठुलो भिडियो, ठुलो भिडियो यो।
ल तामै त थकै नि मेट्यो। यस्तो नाचेर रमाइलो लाग्यो कि यति खुसी लाग्यो, थकै पनि मेट्यो अनि मजा पनि आयो है।
ल ल मजा पनि आयो, ठकान लाठे ठकान मेटियो।
ओके हेर्नु है गाइज, हेर्नु गाइज गाइज गाइज, हामीले देखिसक्यौँ फाइनल्ली केबल कार। ऊ त्यहाँ माथिबाट जाँदैछ, हामी यहाँ तल हिँडिरहेको छौँ। यति दुःख गरेछौँ, ओहो दुःख गरेछौँ, दुःख यसलाई भन्छ मेहनत। गाइज गाइज दुई दुईवटा केबल कार गइसक्यो क्रस भएर, हामी चाहिँ तल छौँ। Okay thank you thank you. हामी यहाँ एकदम मेहनत गर्दै हिँडिरहेको छौँ, दुःख भइरहेको छ, खुट्टा गलेको छ, सत्यनाश हुने भयो यार। 15 मिनट भनेको 15 मिनट केबल कारमा रहेछ, हामी 2.5-3 घन्टा हुन लागिसक्यो हिँडेको, अझै पुगेको छैन। केराबारीमा हो, केराबारीमा हामी केराबारीमा आइयो जस्तो छ गाइज। ओहो फाइनल्ली गाइज हामी आइयो बल्ल तल यहाँ केबल कारको बाटोमा। हामी जङ्गलको बाटोमा छौँ, बार लागेको रहेछ यहाँ बिन्दास तरिकाले। दुःख गरी गरी मरी मेटी गरी गरी आएको छौँ यहाँ। हेर ए हाम्रो साथी, हेलो साथी, यतादेखि जाने हो, यता यता
यहाँदेखि उता सबै उता ल, यहाँदेखि
न यस्तै यो बार बार उता उता अनि उता जाने, माथि जान पाइन्छ कि हो।
थाहा छ है।
करेन्टको तार हो
अन्त हेर न,
के है, कता जाने हामी? करेन्ट सरेन्ट लगाइथ्यो नि यहाँ, त्यही भएर बाटै बाटो आएको सही छ होइन। सत्यनाश भयो नि त अब त यार।
कहाँदेखि जानु
यहाँदेखि तल झरौँ, करेन्ट उके त्यहाँ पर्ति छ, घर छ। तेरिका टेन्सन भयो। जाऊँ हिँड तल, होइन जाऊँ तल, जाऊँ तल।
जाउँ।
छ्या
आएको म त अर्कै भन्छु
यतादेखि हिँडेको होइन, बिस्तारै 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 ल। ओए ओए लडेला है लडेला। अन्त के के रहेछ ऐयानी बाह्रै कस्तो जोस आइसक्यो त झन् हामी यहाँ पुग्यो भनेर जोसै हरायो नि त यार। छ्या
भोक लागेको बेला यो भगवान्ले के भन्नु
भगवान्प्रति आस्था आस्था व्यस्त अस्त व्यस्त भयो क्या लाग्छ।
जाने भयो नि,
यतादेखि आउन, यतादेखि जाने होइन। कस्तो करेन्ट लाउने हो र त्यहाँ भने मान्छे मऱ्यो भने के हुन्छ?
हामी
छ्या थु बाटो कहाँ खोज्ने हो?
बाटोमा।
दुःख मात्र पाइयो, दुःख घुम्न आएको दुःख दुःख पाइयो, अब के भन्ने। एकछिन है, एकछिन फेरि बन्द गर्छु। दुःख पाइयो, के गर्ने, दुःख पाइयो। यसरी चढ्नु पऱ्यो हो उकाली ओह्राली गर्दै, हेर्न सक्नुहुन्छ कहिले यता कहिले उता, भौतारे हम बाटो यता छ यता गइए। के भन्न चाहन्छौ? नसिब नसिब फुटे जस्तो भयो यहाँ। यहाँ हेर मान्छे भोक र प्यासले मेन्टल उठेर।
यस्तो नि हुँदो रहेछ गाइस। ल गाइस फाइनल्ली हामी आइयो, यहाँ थियौँ जसो तसो गरेर पनि यहाँ रेस्टुरेन्ट रहेछ। ल गाइस फाइनल्ली अब भोक लागेको बेला खाना खाने हो। ल खाना खानुपर्छ टन्न होइन। ल के खाने खाना खाइन्छ कि नै खाना फेरि? ओहो दामी छ रेस्टुरेन्ट आज होली। यस्तो। फाइनल्ली गाइस बल तल जन तन हामी आइयो कामाख्या देवीको मन्दिरमा। हामी यहाँ आउनको लागि धेरै सङ्घर्ष गरियो पनि एकदम दुःख लाग्यो, धेरै आउँदाखेरि एकदम दुःख भयो, एकदम कष्ट भयो। तर यहाँ आइसकेपछि एकदम सुकुन भइरहेको, शान्ति रहेको छ। चाहिँ रमाइलो मान्छेहरू होलीमा पनि आइरहेको छन् यहाँ मन्दिरहरू भिजिट गर्न। यहाँ तल के यहाँ यस्तो भएको रहेछ, तल रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्टमा खाना खाइयो, नास्ता खाइयो, नास्ता गरियो र आइयो। ल अब धेरै कुरा भन्न त केही छैन। राम्रो भ्यू यहाँ हावा राम्रो चल्दो रहेछ, एकदमै मनोरञ्जनको दृश्य रहेछ एकदमै भनौँ। लक्ष्मण खायो पानी? भयो खायो
खानपान नि भयो,
होइन होला,
खानपान नि भयो कि सब बाटो छ।
पानी त पानी बतायो भनेको नि
खानपान हो कि सबैलाई खुवाउनु
खायो, तिमीले खायो? ढाँटेको त होइन नि।
हो क्या साँच्चै खाएको
खै खाएर देखाउ त। ओ अच्छा
खाएँ नि। डाउट क्लियर हो।
एकदम क्लियर डाउट भयो त, डाउट भयो क्या, क्लियर चाहिन्छ कि छ त बस कि यहाँ बस्नुपर्छ कि अघि यत्रो दुःख गरेर बाटो
पढ्ने भित्र जाऊँ कि फोटो खिचौँ,
फोटोहरू खिचौँ, त्यहाँ फोटोकै परेन।
भिडियो गरौँ, मेरो भिडियो गर त।
ल साथीहरूले यहाँ प्रे गरिरहेको छन् भगवान्को लागि, भगवान्को अगाडि गर न खै हेर कसरी गर्छन् प्रे, के माग्दो रहेछन् भनेर। ल मस्तको बिन्दास हेर्ने यस्तो भगवान्को आस्था बाँधेर र साथीहरू केही त केही मागिरहेको छन् क्या आफ्नो लागि या अरूको लागि, कसैको लागि। ल भगवान्ले सब मनको कुरा सबै इच्छा पुऱ्याइदिउन् हाम्रो लक्ष्मण साथीको मनको कामनाहरू। ल यति भन्दै आजलाई यहाँको भिडियो समाप्त है त। फाइनल्ली कामाख्या मन्दिर हामी आइयो धेरै दुःख गरेर। कति घन्टी बजाइदिउँ, ओके घन्टी बजाउँदा बाई बाई।